Subscribe and press the bell icon to never miss any update.
उहाँको अलिकति स्टाइल चाहिँ के छ भने भाइब्रेसन मुडमा गाउनुहुन्छ। जब म्युजिक बज्छ नि, तपाईँहरू एकपल्ट स्टेजमा हेर्नुहोस् होइन, प्रकाशजीको पहिल्यै यो हल्लिन्छ यो तालले होइन, त्यसपछि हात यता जान्छ, त्यसपछि सुरु हुन्छ।
यो गर्न नि पिरालो, यो गर्न नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
सबै चिजहरू म आफूले मेन्टेन गर्दा मैले 65 लाखमा दोहोरी डेकोरेसन चाहिँ
क्या यार, फुटसलको जति त्यति भन्नुभयो यार। कृपया यसरी चाहिँ बल्छीले कति बोलेको थियो भनेर हेरेर विचार गरेर बोल्न पाइँदैन।
पाइँदैन।
कि 64 भन्नु कि 66 भन्नु यार, नि हो।
त्यत्रो टस हाल्दा मात्रै त्यत्रो पैसा लाग्छ र भने।
ए भाइ के कुरा गरे यार।
ए सपिङ गर्न जाम भनेर पार्छौ सधैँ हैरान, छाडा हुँदै गएको अचेल तिम्रो पहिरान, तिमीले मलाई पार्यौ नि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
ए भाइ मान्छेको सास रोकिन लागिसक्यो, गएको छ गएको छ यार।
प्रकाश कटुवालले बल्छी धुर्बेको खरी झारे भन्ने टाइपको अन्तिममा टिकेन नि त तपाईँको मादल।
कहाँ छ खरी?
अब तपाईँको खरी नै झरिसक्यो त अनि।
मैले बजा तपाईँको झरे।
ओके, आज प्रकाश कटुवालले एउटा ठुलो काम गर्नुभएको छ जहाँसम्म लाग्छ। सँगै बल्छी धुर्बे पनि हुनुहुन्छ, दुईजना सेयर हो।
कसरी थाहा पाउनु भयो यार?
कस्तो थाहा भइरहे?
ल यार कस्तो यार, हात मिलाउनु न यार, हामी दुईजना।
ल दुवैजनालाई बधाई छ। बल्छी धुर्बे फुटसलको बिजनेस गर्नुभएको थियो, फेरि पनि ल दोहोरी साझतिर आउनुभएछ।
यस्तो फुटसल चाहिँ उतातिर यतातिर फेरि फुटसलबाट कहिलेकाहीँ फुटसल खेल्नु एकदम अलिकति हुन्छ नि त, शरीरले चाहिँ अलिकति रमाइलो पनि चाहिरहेको हुन्छ नि त। अनि हाम्रो प्रकाश सर
यसो भनौँ न, शरीर सबैको एक्सर्साइज हुने भयो, यो मुखको चाहिँ एक्सर्साइज नहुने भएर यता
होइन, अनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ रमाइलो गर्नलाई चाहिँ त्यसको लागि चाहिँ यहाँभन्दा अगाडि चाहिँ प्रकाश सरले राजधानी दोहोरी खोल्नु भएको थियो। अहिले चाहिँ फेरि टप राजधानी रे होइन, त्यसलाई चाहिँ नि टप त्योभन्दा नि माथि ल्याएर चाहिँ अर्को टप राजधानी खोल्नु भएको छ।
अहिले top.
एकदमै बधाई छ मेरो आत्मीय मित्र प्रकाश कटुवाल सरलाई।
Thank you, thank you very much.
राजधानी दोहोरी साँझमा आएर बल्छी त थाप्नु भएन नि तपाईँले।
अब जहाँ पाए त्यही बल्छी थाप्ने मेरो चलन
त्यही त
होइन कुरो, तर अब कहिलेकाहीँ बल्छी नथाप्दा नथाप्दा नि माछाहरू आउँछन्, यसरी बुझ्नु न।
छैन तर होइन। सही हो कुरो।
यो चोर बिरालो ढाडे बिरालो कहिले पनि बिरालो नछोड्ने प्रकाशजी, तपाईँ कहिले पनि माछा छोड्नुहुन्न। त्यो मिलन कसरी भयो माछा र बिरालोको खास?
त्यही त यही समस्या लाग्छ मेरो। आज मेरो भन्दा नि उहाँको कुरा गरौँ होइन, उहाँ चाहिँ मैले भने नि पशु गायक, चोर बिरालो, ढाडे बिरालो, साँडे गोरु, उहाँ त्यो पशुभन्दा माथि उक्लिनै सक्नु भएन।
साँडे गोरु।
मैले प्रकाशजीलाई जहिले भन्छु कहिलेकाहीँ अलिकति मान्छेको नि माया प्रीतिको नि कुरा गर्नु न भन्यो होइन, जहिले पनि चोर बिरालो ढाडे बिरालो गएको छ गाउने, फेरि फेरि आफ्नै स्टाइल छ प्रकाशजीको, सुन्ने देखाइदिउँ अलिकति।
कस्तो रहेछ?
उहाँको अलिकति स्टाइल चाहिँ के छ भने भाइब्रेसन मुडमा गाउनुहुन्छ। जब म्युजिक बज्छ नि, तपाईँहरू एकपल्ट स्टेजमा हेर्नुहोस् होइन, प्रकाशजीको पहिल्यै यो हल्लिन्छ यो तालले होइन, त्यसपछि हात यता जान्छ, त्यसपछि सुरु हुन्छ।
यो गर्न नि पिरालो, यो गर्न नि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
हल्लेको हल्ले पुरै भाइब्रेसन मुडमा हो प्रकाशजीको होइन।
ओके, यो त भयो तपाईँको क्यारेक्टर गर्नुभयो बल्छीजीलाई, बल्छीजीको गर्नुहोस् तपाईँ पनि।
अब बल्छीजीको त अब हरेक क्षेत्र क्षेत्रमा अब सँगसँगै सकार्य गरिरहेका छौँ होइन। बल्छीजीको त अब खास त्यस्तो क्यारिकेचरी अब त्यो फुल
गर्नु न बल्छी धुर्बेको जसरी बोल्नु न, कोसिस गर्नु न।
बल्छीको अब गीत गाउने मान्छे अलिकति नसकिने अवस्था हुँदो रहेछ कि।
हो
तपाईँ जस्तो हाँस्य कलाकार भए त हुन्थ्यो होइन, बरु गीत गा भन भने चाहिँ अनेक किसिमको गाउन सकियो, तर अलिक क्यारिकेचर अलिकति तपाईँको जस्तो अलिक सकिन्न।
ल यो पनि राम्रै छ
तपाईँको फेरि तपाईँको पेसा पनि खोसिन्छ नि त, मैले गाएँ त्यस्तो गरेँ भने फेरि।
होइन, केही छैन, पेसा त बाँडेर खाने हो नि सबैले होइन, टेन्सनै भएन नि होइन।
ओके प्रकाशजी, यो दोहोरीमा कति करोडको लगानी हो?
यो दोहोरी यस्तो छ, अब कतिपय जान्ने व्यक्ति र नजान्ने व्यक्ति भन्ने पनि हुन्छ होइन। अब नजान्ने व्यक्तिले अब सबै कामहरू चाहिँ अरूलाई नै जिम्मा दियो भने त करोडले पनि भ्याउँदैन होइन। तर म आफैले हरेक चिज चाहिँ आफैमा अनुभव भएको हिसाबले गर्दा सबै चिजहरू म आफैले मेन्टेन गर्दा मैले 65 लाखमा दोहोरी डेकोरेसन चाहिँ
क्या यार, फुटसलको जति त्यति भन्नुभयो यार। कृपया यसरी चाहिँ बल्छीले कति बोलेको थियो भनेर हेरेर विचार गरेर बोल्न पाइँदैन।
पाइँदैन।
कि 64 भन्नु कि 66 भन्नु यार, बराबर भन्यो यार।
बराबर भयो यो। योभन्दा अगाडि हामीले बल्छी धुर्बेको इन्टरभ्यू यही भन्नुभएको थियो, अब यो एकैचोटि हुन पुगेछ
हो
अब बल्छीले जीले सत्य बोल्नुभयो कि झुट बोल्नुभयो?
लगानी।
अलिअलि झुट नै होला, अलिअलि सत्य नै होला, लगभग सत्य नै हो।
त्यत्रो टस हाल्दा मात्रै त्यत्रो पैसा लाग्छ र भने।
ए भाइ के कुरा गरे यार
झन्डै झगडा पर्ला है यहाँ।
यो यार, उसकोमा चाहिँ लाग्यो रे, मेरो चाहिँ लागेन रे। एकछिन ल,
तपाईँ भन्नु न, यहाँ चाहिँ के लाग्ला र भने?
यहाँ चाहिँ के लाग्ला, दुईवटा स्पिकर राखेर सकिएको त होइन।
होइन, उहाँको अलि महँगो भनेको त्यो फुटबल होला होइन?
फुटबल रमाइलो पक्यो भने व्यवसाय गर्दाखेरि हामीले थाहै नपाएको ठाउँबाट खर्च हुँदो रहेछ होइन। एकदमै यो सत्य कुरा
देख्दाखेरि अलिकति खर्चहरू आउने ठाउँ देखिँदैन, तर फिनिसिङको काम गर्दै जाँदा चाहिँ खर्च अत्यन्त एकदम धेरै नै आउँछ।
एकदम
दुवैजना कलाकार हुनुहुन्छ, दुवैजनाले बाहिर बिजनेस गर्नुभयो होइन? हुन त यो कलाकार क्षेत्र पनि पर्यो, तर एउटा बिजनेस नै हो।
एकदम एकदम।
कमाउने कतिको आफ्नो आफ्नो पक्षबाट भनौँ न, दुईजनामा सबभन्दा बढी कमाउने कुन बिजनेस होला?
उहीँ हो।
यस्तो छ, मैले लगभग लगभग 17 वर्षको हाराहारी त मैले अरूकै दोहोरी साँझमा एउटा स्टाफको भूमिका निर्वाह गरेर पनि जागिर गरेँ होइन। त्यो अनुभव मलाई भयो कि दोहोरी साँझ पक्कै पनि राम्रो हुन्छ, सबैको मन मस्तिष्कमा बस्ने एउटा चाहिँ नि खाना खाइसकेपछि कहाँ गएर रमाइलो गर्ने, एउटा सङ्गीतको माध्यमबाट चाहिँ हामी कसरी जम्ने भन्ने विषयमा चाहिँ धेरैभन्दा धेरै अहिले दर्शकबिनहरू पनि अलिकति बढी बढी मात्रामा सङ्गीत रुचाउने भएको हुनाले गर्दा दोहोरी साँझमा आएर चाहिँ रमाइलो गर्ने हाम्रा फ्यानहरू पनि धेरै छन् होइन। त्यो चिजले गर्दा कलाकार आफैले खोलेको दोहोरीमा चाहिँ आफै लगानी गरेर लगभग लगभग 40-45 जनालाई रोजगारी दिएर आफूले बचाउँदाखेरिमा लगभग 3-4 लाख रुपियाँ बचाउन सकिन्छ, त्यति आपद हुँदैन।
म ढलेँ यार, म ढले, म ढले, पैसा सुनेर ढले।
तपाईँको भन्नु छ भने उहाँले त खुलाउनु भयो।
हजुर
उहाँको 2 लाख भन्न खोज्नु भएको थियो होला अलि।
अब यार चार भनिदियो, अब के सानो हुने, मेरो 6 हाराहारी उस्तै हो, उस्तै हो, उस्तै हो।
सानो उस्तै हो, बराबर उस्तै लगानी छ, उस्तै कमाउँछ।
म त खालि भर्खर एक महिना मात्रै भयो होइन, यसको पिरियड हेर्दाखेरि लगभग त्यही हो।
कतै अब यति धेरै इन्कम देख्दै गर्दा बल्छी धुर्बे फेरि पनि दोहोरीतिर आउँछन् कि अब छोडेर
आउनु पनि सक्छु नि, मेरो त के छ र, भरै छैन।
एक टाका हामी झन्डै झन्डै पार्टनर गरेर पनि एउटा
एकपटक अघिल्लो दोहोरीमा लगभग पार्टनर हुन पनि खोजे हो, तर उहाँको खासै व्यवहार मन परेन।
राजधानी दोहोरीमा त जग्गा बिकेन क्या तपाईँको?
म चाहिँ एकदम पैसामा क्लियर मान्छेसँग मात्रै उ गर्छु होइन।
होइन, तपाईँले यस्तो भन्नु भने थोरै पैसामा धेरै सेयर माग्नुभयो नि त।
अलि हामी त्यहाँ बसेर चाहिँ मलाई यतिमा यति पर्सेन्ट दिनु न भन्नुभयो, उहाँले त्यसरी त हुँदैन बुढा भन्नुभयो।
खुल्दैछ।
उसले तपाईँको दोहोरी तपाईँ नै गर्नु भने लास्टमा उहाँले पनि गर्नु भएन।
यो नाम कस्तो रहन्थ्यो होला? बल्छी धुर्बे कटुवाल दोहोरी साँझ हुन्थ्यो कि के लाग्छ
के हुन्थ्यो?
बल्छी धुर्बे त्यसैमा नामै राम्रो छ यो होइन, हाम्रो सबैले रुचाएको नाम पनि अलिकति दोहोरी साँझलाई चाहिँ नामले पनि प्रभाव पार्छ है। किन बल्छी धुर्बे दोहोरी साँझ भन्ने बित्तिकै बाटो हिँडेको मान्छेले यसो हेरेर ए बल्छी धुर्बे, बल्छी धुर्बेको फ्यान त टाढा नजाने पनि त यहीँ आउने भयो, त्यो राम्रो त राम्रो हुन्छ।
राम्रो।
अब आगामी दिनहरूमा हामीले सोच्न पर्छ।
बल्छी एन्ड प्रकाश दोहोरी साँझ भनेको चाहिँ बल्छी बल्छी भयो होइन, बल्छीमा हान्ने जो खानेहरूलाई बल्छीमा हान्ने, अनि त्यहाँ प्रकाश दिएर होला नि त टाइप।
हुन्थ्यो? तर तपाईँले दोहोरी खोलेको भए माछा मात्रै राख्नु पर्थ्यो यहाँ।
माछा भन्दा अरू हुन्थेन फेरि, माछा पनि एकदम विविध प्रकार प्रकारको।
ओके, निकै रमाइलो भइरहेछ। अब चाहिँ प्रकाशजीको एउटा गीत सुन्छौँ, छोटो गीत।
गीत त अब धेरै गीतहरू यहाँले सुनिसक्नु भएको छ। ढाडे बिरालोले अत्यन्तै प्रकाश कटुवाललाई कटोल बनाएको गीत पनि हो। यति बेला एक टुक्का यहाँहरूको लागि यो गीत गाउन चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ
एकछिन एकछिन म मादल पनि बजाउँछु ल, स्टार्ट।
हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएको अचेल तिम्रो पहिरन, तिमीले मलाई पार्यौ नि बिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
ए भाइ मान्छेको सास रोकिन लागिसक्यो, गएको छ गएको छ यार। भाइ भन्नु पऱ्यो, सरी है भाइ भनेको चाहिँ हामी एकदमै आत्मीय मित्र हो, त्यस कारणले गर्दा यसरी बोले। फेरि बल्छीले प्रकाशलाई यसरी भन्यो भन्नेतिर नजानु होला, उहाँले चाहिँ मलाई एकान्त पानी लाता नै हाने हुन्छ।
नजानु हाम्रो प्रिय मित्र एकदम जिग्री साथी।
प्रकाशजीले दोहोरी चलाउनु भएको मान्छे होइन, उहाँले गीत गाउँदा यहाँ तपाईँलाई साउन्ड जस्तो मान्नुभयो,
लास्ट पहिलोचोटि मात्रै।
साउन्डमा यस्तै हो।
यहाँको साउन्ड
मैले के पनि भन्छु भने कहिलेकाहीँ तपाईँकोमा मादल सादल खरीसरी झऱ्यो भने मलाई बोलाउँदा पनि हुन्छ होइन।
होइन, अब दोहोरी खोल्यो भने साउन्ड सिस्टमै चाहिएन नि, किन चाहियो र? तपाईँ मादल बजाउनु म गाइहाल्छु नि।
कहिलेकाहीँ गाउने मान्छे अभाव भयो भने पनि मलाई सम्झिँदा हुन्छ एकदमै।
एकदम।
कतिको झन्डै खरी झऱ्यो मादलको।
मेरो खरी मैले बजाए मेरो किन झर्थ्यो होइन,
बल्छी धुर्बे बने प्रकाश कटुवालको खरी।
टाइटल भन्ने भयो।
प्रकाश कटुवालले बल्छी धुर्बेको खरी झारे भन्ने टाइपको अन्तिममा टिकेन नि त तपाईँको मादल।
कहाँ छ खरी?
अब तपाईँको खरी नै झरिसक्यो त अनि।
मैले बजा तपाईँको झरे
यही खरीको कुरामा बल्छी धुर्बेको भोइसबाट जाओस् न थोरै एउटा
खरी। अब चाहिँ नि आज चाहिँ नि अचानक चाहिँ नि प्रकाश कटुवाल मेरो चाहिँ नि आत्मीय मित्र, उहाँको चाहिँ नि टप राजधानी दोहोरीमा चाहिँ नि झ्याममा माछा मार्न आएको बेला अचानक चाहिँ नि मलाई चाहिँ नि मादल बजा भने बजाइदिएको, खरी पड्याङ पुड्याङ झरे। हल्का रमाइलो भन्थ्यो यस्तो।
ओके, समय दिनुभयो, thank you so much र सफलताको कामना गर्छौँ।
हस्, thank you एकदम एकदम प्रकाशजी, मेरो तर्फबाट तपाईँलाई चाहिँ फेरि पनि बधाई छ।
Thank you very much. कहिले कहिले यसो बाटो परेर नयाँ बस पार्कको टेलिकमसँगै आउनुभयो भने टप राजधानीमा आउनु होला। अत्यन्तै भव्य सभ्य रूपमा रमाइलो एउटा चाहिँ नि सुख दुःख बिसाउने चौतारी पनि हो, एउटा सङ्गीत विद्यालय दोहोरी साँझ पनि हो। र अन्य दोहोरीहरूभन्दा यो अलिकति फरक शैलीमा हाम्रो एउटा फ्यामिलियर वातावरणमा खुलेको दोहोरी छ। सबैलाई निमन्त्रणा छ।
Thank you so much. Okay, bye.
बोकिदिनु बोकिदिनु तबला ल एउटा लेख्नु भाइ नमस्ते, ल welcome छ दाइ, एकदम thank you दाइ।
बधाई छ बधाई छ बधाई। यो भाइ
मेरै भाइ
ए हो,
माथि माथि चढाउँ दाइ अलिकति।
बधाई छ बधाई छ बाबु, नमस्ते बाबु, बधाई छ। नमस्ते बाबु, यो पनि मलाई नै हो। वाह भाइ वाह, बधाई छ बाबु। उहाँ चाहिँ
हाम्रो सबै हामी यहाँ हाम्रो परिवार।
परिवार बधाई छ सबले, होल टिमलाई है बाबु।
ल दाइ बाबा हिँड, अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड, अगाडि हिँड्नु।
Thank you बाबु। Good to see you. के अरे
दुई तलामा दाइ
तल दोहोरी गर्ने सुन्दैन।
त्यहाँ दाइ जाउँ माथि दुई तलामै हो।
दर्शक।
आफूहरूले साङ्गीतिक तिर्सना र साङ्गीतिक प्यासले शीतलता दिने हामी प्रयास गर्छौँ। एउटा नयाँ आयाम, एउटा नयाँ अध्याय सुरु भएको छ नेपाली लोकदोहोरीको क्षेत्रमा र आज त्यही कार्यक्रमको औपचारिक शुभारम्भ हुँदैछ, औपचारिक उद्घाटन हुँदैछ र त्यही औपचारिक सुरुवाती र औपचारिक उद्घाटन गर्न नेपाली एउटा आमाले जन्माएको एउटा सपुत, एउटा त्यस्तो सन्तति, एउटा त्यस्तो सुपुत्र हामीले पाएका छौँ। श्रद्धेय जो पूर्व प्रधान सेनापति पनि हुनुहुन्छ महारथी श्रद्धेय आदरणीय रुक्माङ्गद कटुवालज्यूको आगमन भएको छ। यहाँको यी पवित्र आगमनलाई हामी सहजै स्वागतम अनि सहजै स्वीकार स्वरूप यहाँलाई हामी heartily welcome to top Rajdhani Dohori Sanjh पनि भन्न चाहन्छौँ र सबै आदरणीय व्यक्तित्वहरूले उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हामी यति बेला यो टप राजधानी दोहोरी साँझमा हामी यहाँको आगमनलाई स्वीकार र स्वागतम गर्न चाहन्छौँ। उहाँलाई सम्मान पनि व्यक्त गरिदिनु होला। उहाँलाई खादा, माला र सम्मानले हामी उहाँको नेपाली एउटा मन जसले हामी सारा नेपालीहरूको एउटा उन्नतिका खातिर आफूलाई धेरै लामो समय नेपाली सेनामा आफ्नो योगदानलाई, आफ्नो एउटा डेडिकेसनलाई र कन्ट्रिब्युसनलाई उहाँले नेपालीहरूको एउटा सुरक्षाको निम्ति, शान्तिको निम्ति खट्नु भएको थियो। उहाँलाई पुनः म यो टप राजधानी दोहोरी साझमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अब भने यो आजको कार्यक्रमलाई धेरै लामो बनाएर तपाईँहरूलाई झन्झटिलो बनाउने मनसायमा छैनौँ। यद्यपि यो कार्यक्रमलाई नितान्त हामी छोटकरीमा टुङ्ग्याउने प्रयासको लागि म अनुरोध गर्छु।
दाइ दूरसञ्चार गेट टेलिकमसँगै कहाँ आउँदैछु भने कृष्ण दाइ, नारायण दाइ आउँ।
यति बेला प्रमुख अतिथि प्रवेशद्वारको रिबन काट्दै हुनुहुन्छ। सबैजनाले जोरदार ताली बजाएर साथ दिनुहोला।
यो गरिमामय घडीमा उहाँको आगमनले हामी रञ्जन भएका छौँ। हाम्रो साथमा सहायक प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ कृष्ण कटुवालज्यू, त्यसै गरी नेपाली वीर समितिका अभिभावक वरिष्ठ सम्मानमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। यहाँहरूको यो गरिमामय आगमन हाम्रो लागि अत्यन्तै ऐतिहासिक र अविस्मरणीय बन्नेछ भन्ने कुरामा पनि हामीलाई दृढ विश्वास छ। यति बेला टप राजधानी दोहोरी साँझको औपचारिक शुभारम्भ भएको छ। अब पुनः प्रमुख अतिथिज्यू, विशिष्ट ज्यूहरूलाई म स्टेजतर्फ केन्द्रित भइदिनको लागि बिन्ती गर्छु। प्रकाश कटुवालज्यू, रुक्माङ्गद कटुवालज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, वरिष्ठ कलाकार सहायक प्रमुख जिल्ला अधिकारीज्यू, वरिष्ठ कलाकार नारायण रामाजीज्यू पनि सरिक भइदिनु होला। यो अत्यन्तै ऐतिहासिक माहौल प्रकाश कटुवालज्यू, हाम्रो सङ्गीतकर्मी सङ्घका अध्यक्षज्यू पनि आउनु भएको छ। यहाँहरूले जोरदार ताली बजाइदिनु होला प्लिज। यो ऐतिहासिक माहौल, यो अत्यन्तै रमाइलो माहौल जहाँ हामीले पूर्व प्रधान सेनापतिलाई पाएका छौँ, रुक्माङ्गद कटुवालज्यू। यो दीप जसरी बलिरहेको छ त्यसरी टप राजधानी दोहोरीको प्रगतिको हामी यस्तै उज्यालो प्रकाश, यस्तै उज्यालो खबरहरू, समाचारहरू हामीले प्राप्त गर्नेछौँ। टप राजधानी दोहोरीले लाखौँ श्रोताहरूको मन जित्न सफल हुनेछ। पत्रकार साथीहरू, फोटो पनि खिचिदिनु होला यो ऐतिहासिक माहौलको। तपाईँहरूको अनलाइनमा, तपाईँहरूको टेलिभिजनका पर्दाहरूमा, तपाईँको रेडियोमा, तपाईँका सञ्चार माध्यममा यो अत्यन्तै गरिमामय माहौलका खबरहरू, समाचारहरू पनि हामी सुन्न र पढ्न।